नमस्कार, तपाईको रोजाइमा परेको लोकप्रिय कार्यक्रम बाइलाइनको नयाँ श्रृङ्खलामा स्वागत छ। म रामकुमार एलन। हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। कठ्याङ्ग्रिदो जाडो पुस महिना सकिन केही दिन बाँकी नै छ। 8 वर्ष यता काठमाडौँमा सबैभन्दा बढी जाडो महसुस गरिएको दिन हो आइतबार, अर्थात् 0 डिग्रीमा काठमाडौँ। काठमाडौँ नै कठ्याङ्ग्रिँदा देशभर नागरिक जाडोले चिहिल बिहिल भएका खबर आएका छन्। जाडोले रुगाखोकी भाइरल मात्र होइन, मुटु रोग समेत बढाएको तथ्याङ्क आएको छ र यो तथ्याङ्कमा साँझ 7 बजेसम्म 47 नागरिकको जीवन सकिएको छ। हो, जाडोले ज्यान लिइरहेको छ। नागरिक जाडोले मरिरहँदा हामीले गृह मन्त्रालयमा पनि प्रतिक्रिया लियौँ। राज्यको तथ्याङ्कमा जम्मा 6 जना मरेको उल्लेख छ, अर्थात् हाम्रो काम चलाउ सरकार सुस्त देखिन्छ। उसो त आइतबार नै उपराष्ट्रपति नन्दबहादुर पुनले हिमाली र तराई मधेस जिल्लामा जाडोले नागरिकको ज्यान जाँदा राज्य गम्भीर बन्नुपर्ने बताएका छन्। नागरिकको जीवन रक्षा गर्न सरकारलाई सुझाएका छन्। कठ्याङ्ग्रिदो जाडोमा नागरिक एक अङ्गालो दाउरा पनि पाइरहेका छैनन् राज्यबाट। एकातिर सरकारी गोदाममा थन्किएका छन् जाडोमा जनतालाई बाँड्नुपर्ने कम्बल, मण्डी अर्थात् न्यानो कपडा। जाडोमा ज्यान गुमाउनेहरूको परिवार कस्तो पीडामा होला सरकार? देशभर जाडोको प्रभाव छ। हिमाली जिल्ला सोलुखुम्बुमा 45 दिन विद्यालय बन्द गरिएको छ। मनाङमा 2 महिना, तराईका जिल्लामा 12 दिन विद्यालय बन्द भएका छन्। बालबालिका विद्यालय जान सक्ने अवस्थामा छैनन्। जाडोले सप्तरीमा 14 जनाको मृत्यु भएको छ। देशभर 47 जनाले ज्यान गुमाएका छन्। पुसको ठिहिर्याउँदो जाडो, कठ्याङ्ग्रिदो जनजीवन। जाडो यस्तोसँग बस्ती छिर्यो कि उसले मान्छेको प्राणै लिन थाल्यो। हो, पुसको चौथो छाता सुरु हुँदै गर्दा काठमाडौँ आफै 0 डिग्रीमा ओर्लिएको छ। जाडो अरू बढ्ने अनुमान छ।
नर्मल्ली अहिले जाडोमा चाहिँ यो वर्षको चाहिँ अहिले काठमाडौँको हकमा चाहिँ सबभन्दा बढी जाडो भएको मान्नुपर्छ। आज चाहिँ तापक्रम चाहिँ 0 डिग्री सेन्टिग्रेडमा झरेको छ। विगत 2-3 दिनदेखि नै तापक्रम ओह्रालो लाग्ने क्रममै थियो हैन। समग्र देशभरिकै काठमाडौँको साथसाथै देशको अधिकांश भूभागहरूमा चाहिँ तापक्रम झरेको छ। कतिपय हिमाली भेगहरूमा चाहिँ माइनसमा पनि गएको छ तापक्रम। त्यस भएको हुनाले तराईमा हुस्सु लागेको छ। त्यो भएको हुनाले 2-3 दिन भयो अहिले देशभरि नै जाडोको अवस्था छ।
आइतबार बिहान तापक्रम घटेर पछिल्लो 8 वर्ष यताकै सबैभन्दा चिसो महसुस गरिएको छ। जल तथा मौसम पूर्व अनुमान महाशाखाका अनुसार 8 वर्षकै चिसो यस्तो बढ्यो कि जनजीवन कष्टकर बन्यो। काम गरी खानेलाई समस्या भएको छ। अझै केही दिन चिसो बढ्ने अनुमान छ। पूर्वी र पश्चिम तराईमा जाडो क्रमशः आक्रामक ढङ्गले प्रस्तुत हुँदैछ। पश्चिमी वायुका प्रभावले केही दिन अझै जाडो बढ्ने सम्भावना छ।
नर्मली अब अहिले हामी यो जाडोको पिक आवरमा छौँ। डिसेम्बर 15 देखि जनवरी 15 भनौँ, नर्मली डिसेम्बर सेकेन्ड विकदेखि जनवरी सेकेन्ड विकसम्म चाहिँ अत्यधिक जाडो हुने गर्छ। यही समयमा चाहिँ तराईमा बाक्लो हुस्सु पनि लाग्ने, अनि त्यस्तै पहाडी हिमाली भूभागहरूमा चाहिँ तापक्रम पनि गिरावट हुने र त्यस्तो पानी परेको अवस्था चाहिँ छैन अहिले। त्यसले गर्दाखेरि पनि तापक्रम अझै बढी झरेको छ र 2-3 दिन भयो यो अहिले वायु पनि अलिक स्ट्रङली चलेको छ। यो पश्चिम वायु भन्छ, त्यो पनि पश्चिम उत्तर हिमालबाट चाहिँ बगेको हुनाले अझ बढी चिसो भएको छ। देशको अधिकांश भूभागहरूमा चाहिँ चिसो भएको छ। त्यस्तै दिपायलमा 0 डिग्री सेन्टिग्रेडमा पुगेको छ, हुम्लामा चाहिँ माइनस 8सम्म पुगेको छ। त्यस्तै जोमसोम, जिरी उच्च भूभागहरूमा चाहिँ तापक्रम चाहिँ 0 माइनसको हाराहारीमा छ र कतिपय उपत्यकाको ठाउँहरू पहाडी भूभागहरूमा तुसारो परेको छ भने तराईका क्षेत्रहरूमा चाहिँ बाक्लो हुस्सु भएको छ। त्यस भएको हुनाले मलाई लाग्छ 1-2 दिन यही अवस्थामै रहनेछ तापक्रम चाहिँ र केही समय पछाडि फेरि केही चाहिँ तापक्रम चाहिँ केही वृद्धि हुने देखिन्छ।
काठमाडौँको तापक्रम चिसिएर 0 डिग्री पुग्दा देशभर यसले कैयौँ जीवन कत्लेआम गरेको छ। चिसो स्याट, बाक्लो हुस्सु अनि शीतलहरले जनकपुरदेखि कैलाली आसपासका तराई मधेस कठ्याङ्ग्रिएको छ। बालबालिका विद्यालय जान नपाएपछि विद्यालय बन्द भएका छन्। यस्तो जाडो छ कि बाँच्नै मुस्किल भएको छ। जनता टेलिभिजनका स्थानीय संवाददाताहरूले अपडेट गराए अनुसार आइतबार साँझ 7 बजेसम्ममा देशभर जाडोले मर्नेको सङ्ख्या 47 पुगेको छ। कष्टकर जनजीवन, बालबालिका, महिला, ज्येष्ठ नागरिक सबभन्दा बढी समस्यामा। सप्तरीमा मात्रै मर्नेको सङ्ख्या 14 पुगेपछि जाडो काल बनेर आएको छ बस्तीमा।
कारणले हुने रोगहरू बढेको छ, इन टोटलमा पेसेन्ट घटेको छ। टोटलमा पेसेन्ट जसरी एभरेज सधैँ 100 काट्थ्यो नि, त्यो गर्मी याममा 100, 125, 150, 200 सम्म हुन्थ्यो, त्यो अहिले 100 मुनि नै तथ्याङ्क छ। तर जाडोको कारणले हुने रोगहरू दमका, बच्चाका डायरिया, निमोनिया, बुढापाकाका त्यो हार्ट डिजिज होइन, सिओपिडी, दममा, यी रोगहरू बढेको छ।
हिमाली जिल्ला जुम्लाको तापक्रम -6 डिग्री छ। सप्तरी, जाजरकोट, कैलाली र मकवानपुरमा जाडोले 37 नागरिकको मृत्यु भएको छ। जनकपुरदेखि कैलाली आसपास तराई मधेसमा दिनभर हुस्सु र राति शीतलहरले स्थानीय समस्या खेपिरहेका छन्। विराटनगर, जनकपुर, सिमरा, भरतपुर, भैरहवा, धनगढीमा हवाई सेवा उडान प्रभावित भएको छ। यतिसम्म कि हवाई उडान प्रभावित भएपछि विराटनगरमा रहेका एमाले वरिष्ठ नेता झलनाथ खनाल र चितवन रहेका नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल समेत राजमार्गको यात्रा हुँदै काठमाडौँ आएका छन्। जाडोले कैलालीमा 10, जाजरकोटमा 1 महिने शिशुदेखि ज्येष्ठ नागरिक सहित 9, मकवानपुरको मनरी स्थित बाढी पीडित बस्तीमा 6, सिराहामा 3, रौतहट र कपिलवस्तुमा 2 2, बारामा 1 नागरिकको मृत्यु भएको छ। जाडो बढेपछि हिमाली जिल्ला मनाङका विद्यालय 2 महिना बन्द भएका छन्। हिमाली जिल्ला सोलुखुम्बुमा 30 देखि 45 दिन विद्यालय बन्द गरिएको छ। धनुषा र कपिलवस्तुमा 12, बारामा 9, पर्सामा 8, सिराहा, सप्तरी र महोत्तरीमा 7 अनि सुनसरीमा 4 दिन विद्यालय बन्द भएका छन्। पुस मसान्तसम्म तराई मधेसका विद्यालयमा पढाइ प्रभावित हुने देखिन्छ। स्थानीय स्वास्थ्य केन्द्र र जिल्ला अस्पतालमा श्वास प्रश्वास, रुगाखोकी, निमोनिया, ज्वरोका बिरामी बढेका छन्। कहिले फेरिएला याम र जाला जाडो। मर्नेको सङ्ख्या गन्नु मात्र समाचार होइन, उनीहरूको पीडामा समवेदित हुन चाहन्छौँ। उनीहरूको दुःख राज्यको पनि पीडा बन्नुपर्छ। प्रसङ्ग बाँकी नै छ। उपराष्ट्रपति नन्दबहादुर पुनले पनि आइतबार जाडोले नागरिक मरिरहँदा सरकारलाई जीवन रक्षाको अपिल गरेका छन्। सुदूरपश्चिमको कैलालीमा 10 नागरिकको ज्यान जाडोले लिएको छ। जाडोले रुगाखोकी, दम, भाइरल मात्र होइन, मुटु रोग पनि बढाउँछ।
देशभर जाडोले जनजीवन प्रभावित बनिरहँदा नागरिक अनेक समस्या खेपिरहेका छन्। सुदूरपश्चिममा चिसोले मृत्यु हुनेको सङ्ख्या बढिरहँदा मुटु रोगीको सङ्ख्या पनि बढेको छ। कैलालीमा पुस 1 गतेदेखि 20 गतेसम्मको तथ्याङ्कमा 10 जना त मुटु रोगीका बिरामीको मृत्यु भइसकेको छ। स्वास्थ्य कर्मीहरूका अनुसार पछिल्लो 20 दिनमा सेती अञ्चल अस्पतालमा मुटुका 8 बिरामीको मृत्यु भइसकेको इमर्जेन्सी इन्चार्ज कृष्ण बोहराले जानकारी दिए। चिसोले रक्तनली खुम्चिने र पर्याप्त रक्त सञ्चार नहुने भएकाले हृदयघातको समस्या देखा पर्ने स्वास्थ्य कर्मीको भनाइ छ।
सेती अञ्चल अस्पतालको इमर्जेन्सी वार्डको अभिलेख हेर्दाखेरि यो पुसको महिना मात्रै चिसो बढेदेखि मैले अस्ति अब रिपोर्ट बनाउँदाखेरि चाहिँ कम्तीमा 20 गते 21 गतेसम्मलाई हेर्दाखेरि चाहिँ तपाईँको 8 जना मुटुको कारणले हाइपरटेन्सन र मुटुको रोगको कारणले चाहिँ मृत्यु भएको छ होइन। त्यसमध्ये चाहिँ अधिकांश यो वृद्ध अवस्थाका मान्छेहरूलाई यो के खालको भन्दा तपाईँको भन्दाखेरि मुटुको कारणले गर्दाखेरि मुटुको रोगको कारणले गर्दाखेरि ब्लड प्रेसरको कारणले गर्दाखेरि चिसोमा चाहिँ रक्तसञ्चार बढ्न गई र कुनै मान्छेलाई एक खालको चाहिँ प्यारालाइसिस भएर र कुनै मान्छेलाई बाटैमा डेथ भएर कुनै मान्छे हाम्रो ट्रिटमेन्ट गर्दा गर्दा नै डेथ भएर चाहिँ मृत्यु भएको अवस्था छ। त्यसैले चिसोको बेलामा चाहिँ यस्ता वृद्धहरूलाई चाहिँ बढी जुन मेडिसिन खाइरहेका छन्, जुन चाहिँ डायबिटिजका पेसेन्टहरू छन्, जुन मान्छे हाइपरटेन्सनका पेसेन्टहरू छन्, यिनीहरूलाई चाहिँ यस्तो बढी अवस्था बढी चाहिँ यो समस्या देखेको पाइएको छ।
चिसो बढेसँगै 10 जनासम्म मुटु रोगी उपचारका लागि अस्पताल आउने गरेका छन्। मृत्यु हुनेमा युवादेखि वृद्ध वृद्धा छन्।
20 दिनका अवधिमा नवजीवन अस्पताल धनगढीमा उपचार गराउन आएका 2 मुटु रोगीको पनि मृत्यु भएको डाक्टर कृष्ण चन्द्र अधिकारीले जानकारी दिए। जाडोले जनजीवन प्रभावित बनिरहँदा अनि 47 नागरिकले जीवन गुमाउनु पर्दा राज्य गम्भीर नदेखिएको महसुस भएको छ। आइतबार उपराष्ट्रपति नन्दबहादुर पुनले हुम्ला, जुम्ला र तराईका विभिन्न जिल्लामा नागरिकको जीवन रक्षाका लागि तत्काल पहल गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। केही दिन यता हुम्ला र जुम्लामा रुगा खोकी र तराईका विभिन्न जिल्लामा शीतलहरका कारण नागरिकको ज्यान गइरहेको उल्लेख गर्दै उपराष्ट्रपति पुनले नागरिकको जीवन रक्षा पहल गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उपराष्ट्रपति पुनले तत्काल हुम्ला, जुम्ला र तराईका जिल्लामा अस्थायी स्वास्थ्य शिविर सञ्चालन गरी नागरिकको जीवन रक्षा पहल गर्न पनि सरकारलाई सुझाव दिए।
जाजरकोट, हुम्ला लगायतका जिल्लामा रुगाखोकीको महामारी फैलिरहेको छ र त्यहाँ धेरै जनाहरूको ज्यान गइसकेको छ। मधेसमा शीतलहरबाट नागरिकहरूले ज्यान गुमाइरहेका छन्। पहाडमा रुगाखोकीको महामारी र तराईमा शीतलहरले विकराल रूप लिन सक्ने सङ्केतहरू देखिएका छन्। हामीले समृद्ध नेपालको कुरा गरिरहँदा यस्ता अवस्था आउनु हुँदैन र यस्तो अवस्था आउनु दुखद पक्ष हो। म छिटोभन्दा छिटो जाजरकोट, हुम्ला र मधेसमा विशेषज्ञ डाक्टरसहित प्रभावकारी आकस्मिक स्वास्थ्य शिविर सञ्चालन गर्ने गरी नागरिकहरूको ज्यान जोगाउन सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
उपराष्ट्रपति पुनले नागरिकलाई स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउने दायित्व सरकारको भएको पनि स्मरण गराए। पुनले उपचार नपाएर नागरिकको ज्यान जाने अवस्था आउन नदिन सरकार र सम्बद्ध सबै पक्ष सचेत हुनुपर्ने बताए।
राज्यलाई किन पोल्दैन नागरिकको पीडाले? हिजो यिनै जनताले मत दिएका थिए, आज तिनै जनता जाडोमा प्राणको भिख मागिरहेका छन्। एउटा कम्बल र एक अङ्गालो दाउरा दिन सकिँदैन? प्रसङ्ग बाँकी नै छ। गृह मन्त्रालयमा पुग्यौँ हामी। देशभर जाडोले जनजीवन यसरी प्रभावित भइरहेको छ। राज्यको तथ्याङ्कमा चाहिँ जम्मा 6 जना मरेका रहेछन्। अर्थात् यति धेरै नागरिक जाडोले मरेको तथ्याङ्क पनि छैन राज्यसँग। राज्य संयन्त्र कमजोर हो या हाम्रा स्थानीय तहका जनप्रतिनिधिलाई पनि आफ्ना नागरिक मरेको जानकारी हुन छाड्यो। अब
तापक्रम दैनिक रूपमा घटिरहेको छ। उच्च पहाडी र तराईका जिल्लामा चिसो र शीतलहरका कारण मृत्यु हुनेको सङ्ख्या बढिरहेकै छ। सामग्री तयार पार्दासम्म यस वर्ष चिसोकै कारण मृत्यु हुनेको सङ्ख्या 47 पुगेको छ। अझ जाजरकोटमा भाइरल ज्वरोका कारण 9 को मृत्यु भएको छ भने 300 भन्दा बढी मानिस बिरामी परेका छन्। तर जब हामी आइतबार चिसोका कारण मृत्यु हुनेको तथ्याङ्क लिन गृह मन्त्रालय पुग्यौँ, मन्त्रालयका प्रवक्ता चिसोका कारण जम्मा 6 जनाको मृत्यु भएको बताउँछन्।
अब अहिलेसम्म हामीलाई प्राप्त सूचना अनुसार सप्तरीमा 2 जना र रौतहटमा 4 जना चाहिँ चिसोको कारणबाट मृत्यु भएको जानकारी हामीलाई जिल्ला प्रशासन कार्यालयहरूबाट प्राप्त भएको छ।
हाम्रा जिल्ला संवाददाताबाट लिइएको जानकारी अनुसार सप्तरीमा मात्रै 14ले ज्यान गुमाइसकेका छन्। चिसोकै कारण देशभर तराई र उच्च पहाडी तथा भाइरल ज्वरोका कारण जाजरकोटमा समेत गरी 47 जनाले ज्यान गुमाएका छन्। तर गृह मन्त्रालयको रेकर्डमा भने किन जम्मा 6 जना मात्र?
यो शीतलहर या चिसोबाट मृत्यु भएको भन्ने कुराको पनि एउटा चाहिँ त्यसलाई भेरिफाई गर्ने एउटा विधि छ। त्यो भेरिफाइड विधि अनुसार चाहिँ नि मेडिकल्ली यो शीतलहरको कारणबाट, चिसोको कारणबाट मृत्यु भएको कुरालाई चाहिँ हामीले यो 6वटा मृत्युको कुरा हामीले भनेका हौँ। अरू जुन मृत्यु भएका कुराहरू छन् त्यसका कारणहरू चाहिँ हामीले हेर्न लगाएका छौँ। त्यसमा चाहिँ कतिपय अवस्थामा चाहिँ यो पुरानो पहिलादेखिको रोगका कारणबाट होइन, बुढेसकाल बुढ्यौलीका कारणबाट र स्वाभाविक रूपमा भएका मृत्युहरू पनि हामीले यस बिचमा यो अवधिमा देखेका चाहिँ छौँ, सुनेका छौँ, रिपोर्ट आएको छ। तर यो छ बाहेक अन्य मृत्युहरूको क्रममा पनि के हो कारण त्यसको चाहिँ नि भन्ने कुराहरू उहाँहरूलाई हामीले खुलाउन पनि भनेका छौँ। तर मेडिकल्ली प्रुफ भएको र हामीलाई जिल्लाहरूबाट भएको रिपोर्टको आधारमा हामीले चाहिँ नि शीतलहरका कारणबाट, चिसोको कारणबाट कठ्याङ्ग्रिएर मृत्यु भएको भनेको अहिलेसम्म आएको चाहिँ यही 6वटा हो।
उच्च पहाडी तथा तराईका जिल्लामा चिसोकै कारण वार्षिक रूपमा मानिस मरिरहेका छन्, तर सरकारको चिसोबाट बचाउने पूर्व तयारी एकदमै कमजोर देखिएको छ। यति धेरै मानिसको मृत्यु हुँदा पनि जिल्लाका सिडिओहरूले खासै काम गरेका भने छैनन्। जाडोबाट बच्न दाउरा, कम्बल या न्यानो कपडा नै माग नभएको गृह मन्त्रालयले जनाएको छ।
विभिन्न जिल्लाहरूमा चाहिँ विभिन्न क्लस्टरहरू मार्फत विभिन्न सामाजिक सङ्घ संस्थाहरू पनि त्यसमा चाहिँ साझेदार हुन्छन्, गैर सरकारी सङ्घ संस्थाहरू पनि त्यसमा साझेदार हुन्छन् र उनीहरू मिलेर चाहिँ कति ठाउँमा चाहिँ दाउरा वितरणका कुराहरू, कति ठाउँमा चाहिँ न्यानो कपडा वितरणका कुराहरू, औषधोपचारका कुराहरू चाहिँ अहिले हामीले चाहिँ गरिरहेका छौँ। र साथसाथै हामीले के पनि भनेका छौँ सबै प्रमुख जिल्ला अधिकारीहरूलाई अथवा खास गरी प्रभावित क्षेत्रका प्रमुख जिल्ला अधिकारीहरूलाई भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ नि छिटो टाइम टाइममा विपद व्यवस्थापन समितिको बैठक राख्ने र जिल्लामा क्लस्टरहरू मार्फत स्थानीय सरकार मार्फत उपलब्ध हुने स्रोत साधनहरू वितरण गर्नलाई सहयोग गर्ने र त्यहाँबाट चाहिँ स्थानीय तहबाट चाहिँ त्यस्ता स्रोत साधनहरू अपुग भएमा, न्यानो कपडाहरू, औषधिहरू लगायतका कुराहरू अपुग भएमा तत्काल चाहिँ नि हामीलाई जानकारी गराउने र हामी केन्द्रीय दैवी प्रकोप उद्धार समितिसँग चाहिँ नि माग गर्ने अथवा हामी सम्बन्धित मन्त्रालय क्लस्टरहरू मार्फत त्यो म्यानेज गर्छौँ भनेर हामीले उहाँहरूलाई भनेका छौँ। र अहिलेसम्म चाहिँ त्यसरी जिल्लामा न्यानो कपडाको अथवा अन्य सरसामग्रीहरूको माग भएर अहिलेसम्म आएको छैन। आज पनि हामीले भनेका छौँ तपाईँहरूले के गर्नुभएको छ र के आवश्यक छ त्यो कुरा चाहिँ हामीलाई छिटो पठाउनुहोस् भनेका छौँ। सम्भवतः भोलिसम्ममा यो डेटा अझ क्लियर भएर चाहिँ नि आउला। अहिले हामीले चाहिँ गरेको प्रयास यिनै हुन्।
यद्यपि गृह मन्त्रालयले गएको मङ्सिरमै तराईका प्रमुख जिल्ला अधिकारीहरूलाई चिसोबाट बचाउन अपनाउनु पर्ने उपाय र कामबारे निर्देशन दिइसकेको थियो। अहिले पनि गृह मन्त्रालयले न्यानो कपडा र दाउरा सुरक्षित राखेको भन्दै आवश्यक भए स्थानीय तह वा जिल्ला प्रशासन मार्फत माग गरी उपलब्ध गराउने बताएको छ।
मन्त्रालयले केन्द्रले गर्ने भनेको नीतिगत मार्गदर्शन गर्ने र समस्या पर्यो भने त्यसलाई समाधान गरिदिने कुराहरू नै हो। हामीले अहिले सबै कुरा एउटा भनौँ न स्थानीय तहबाटै ती चिजहरू चाहिँ हुनुपर्छ। हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ वडा सरकार सबैभन्दा नजिक, जनताको नजिकमा भएको चाहिँ वडा सरकार हो। हरेक नागरिकले आफूलाई परेको पिर मर्का अथवा चाहिँ जनजीवनमा पर्न सक्ने या परेको नकारात्मक प्रभाव चाहिँ आफ्नो वडा सरकारमा चाहिँ नि रिपोर्ट गर्ने र वडाले चाहिँ नि आफ्नो वडाबाट चाहिँ नि गाउँपालिका या नगरपालिका स्तरमा चाहिँ नि छलफल गर्ने। त्यहाँ पनि विपद व्यवस्थापन समिति छ, त्यहाँ पनि केही रिसोर्सहरू चाहिँ नि छुट्याएको छ र त्यसले चाहिँ नि समाधान गर्न प्रयास गर्ने र प्रमुख जिल्ला अधिकारीले त्यसमा आवश्यक पर्ने सपोर्ट गर्ने भन्ने कुराहरू नै हो।
यदि जिल्ला प्रशासनले नसुनेमा सोझै मन्त्रालयको विपद व्यवस्थापन महाशाखामा सम्पर्क गरी न्यानो कपडा वा दाउराको व्यवस्था गर्न सकिने भन्दै अप्ठ्यारो परी सम्पर्क गर्न अपिल समेत गरेको छ।
गृह मन्त्रालय आफैसँग सबै चिज त हुँदैन, त्यही भएर क्लस्टरमा हामीले कुरा गरेका छौँ। त्यहाँ वन पनि हुन्छ, त्यहाँ चाहिँ अन्य निकायहरू पनि हुन्छन्, अन्य सामाजिक गैर सरकारी सङ्घ संस्थाहरू पनि हुन्छन्। जसको आफ्नो क्यापासिटी छ, जसको आफ्नो क्षेत्र छ, त्यो क्षेत्रलाई हामी मोबिलाइजेसन गर्छौँ। त्यस्ता मागहरू आएको खण्डमा चाहिँ यदि स्थानीय तहमा ती कुराहरू उपलब्ध छैन भने हामी त्यसलाई उपलब्ध गराउनको लागि चाहिँ प्रयास गर्छौँ। अहिले नै हामीसँग चाहिँ विभिन्न हाम्रो स्टोर वेयर हाउसहरूमा चाहिँ केही मात्रामा चाहिँ नि यो न्यानो कपडाहरू लगायतका सरसामग्रीहरू पनि छन् होइन, त्यो हामीले चाहिँ क्रमशः वितरण गरिरहेका पनि छौँ र माग भइआएको खण्डमा थप जुटाउन पनि हामी प्रयास चाहिँ गर्छौँ। यो शीतलहर अथवा चिसोबाट जो प्रभावित हुन सक्ने स्थानका जनताहरू जो हुनुहुन्छ, हाम्रो गृह मन्त्रालयको तर्फबाट पनि यहाँहरूलाई हार्दिक अनुरोध छ कि सकेसम्म न्यानो भएर चाहिँ बस्ने, दाउरा बाल्ने अथवा चाहिँ अन्य उपायहरूबाट आफूलाई चाहिँ नि न्यानो पार्ने, सुरक्षित पार्ने प्रयास गर्नुहोला र यहाँलाई परेको पिर मर्का समस्या, योसँगका कठिनाइहरू चाहिँ नि आफ्नो स्थानीय वडा सरकारसँग, नजिकको प्रहरी सुरक्षाकर्मीसँग चाहिँ नि तत्काल रिपोर्ट गर्ने र त्यो नभएको कुराहरू रहेछन् भने बरु हामीलाई सिधै हाम्रो NEOC केन्द्रीय दैवी प्रकोप उद्धार अपरेसन सेन्टरमा पनि यहाँहरूले चाहिँ जानकारी गराउन सक्नुहुन्छ। गृह मन्त्रालय त्यसमा आवश्यक पर्ने सहयोग र फेसिलिटेसन गर्न तत्पर छ।
आइतबारको तापक्रम 0 डिग्री छ। अझ सोमबार र मङ्गलबार माइनसमा पुग्ने मौसम विज्ञान विभागले बताएको छ। यस्तो अवस्थामा यदि सरकारले चिसोबाट बचाउने उपाय नखोज्ने हो भने मृत्यु हुनेको सङ्ख्या अझै बढ्न सक्छ। न्यानो कपडा गोदाममा राख्ने तर प्रभावितले नपाउने हो भने न्यानो कपडा थन्काउनुको कुनै अर्थ रहँदैन।
सिउसिउ जाडोमा नागरिक एक अङ्गालो दाउरा मागिरहेका छन्, एउटा कम्बल मागिरहेका छन्।
जितेका माननीयहरूलाई शपथ खुवाएर जनतामा जान पनि रोक्ने काम चलाउ सरकार, कहिले लाग्छ कानमा बतास, सत्तामा बसिरहने रोग। नागरिकको पीडामा समवेदित हुनु पर्दैन, आम नागरिकलाई राहत दिने काममा गम्भीर बनोस् काम चलाउ सरकार। तराई मधेसको शीतलहरमा समवेदित बनौँ तपाईँ हामी। आउनुहोस्, जाडो पीडितलाई सकेको सहयोग गरौँ, न्यानो कपडा बाँडौँ, सङ्कलनमा जुटौँ। तपाईँ पीडितलाई केही सहयोग गर्न चाहनुहुन्छ भने जनता टेलिभिजनको टेलिफोन नम्बर 014107223 वा 9812316333 मा फोन गर्न सक्नुहुनेछ। कार्यक्रम बाइलाइन फेसबुक र युट्युबमा पनि प्रसारण भइरहेको छ। जनता समाचार.कममा बाइलाइन सहित जनता टेलिभिजनको सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम कस्तो लाग्यो? फोन, फेसबुक र ट्विटर मार्फत प्रतिक्रिया दिन नभुल्नुहोला। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।